केन्द्रीय समितिमा यस बीचमा मैले केही केन्द्रीय सदस्यहरूमा केही नेताहरूको मनोनयन गरेको छु। यसको म जानकारी गराउँछु। श्री महेन्द्र यादव, श्री जीवन परियार, श्री उमेश श्रेष्ठ, श्री रमेश रिजाल, श्री सुजाता कोइराला, श्री दिलेन्द्र प्रसाद बडु, डाक्टर चन्द्रकान्त भण्डारी, श्री अजय कुमार चौरसिया, श्री लक्ष्मी परियार, श्री आङ्गेलु शेर्पा, श्री दिनेश कुमार यादव, श्री राजीव कोइराला, श्री राजीव ढुङ्गाना, प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल, श्री सुशीला मिश्र भट्ट, श्री नगिना यादव, श्री दिनेश कोइराला, डाक्टर जीवन राणा, श्री सीता थपलिया उर्मिला। नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्छु। र यसै बीचमा हामीहरूले नेपाली कङ्ग्रेस पार्टीको विधानकै व्यवस्था अनुसार अन्य राजनीतिक दलमा केन्द्रीय जिम्मेवारीमै बसेर काम गरिराख्नुभएको साथीहरूलाई पार्टीले आवश्यकता अनुसार नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय जिम्मेवारी दिने हाम्रो पार्टीको विधानको व्यवस्था पनि छ, परम्परा पनि छ। यही अनुसारले लामो समय नेपालको प्रजातान्त्रिक आन्दोलनमा क्रियाशील रहनुभएको, नेपालको मधेस आन्दोलनमा क्रियाशील रहनुभएको र यो पटक नेपाली कङ्ग्रेस पार्टीको तर्फबाटै रुख चिन्ह लिएर रौतहटमा उम्मेद्वार पनि रहनुभएको उहाँ हामीसँग जोडिनु भएको छ। म उहाँलाई पनि स्वागत गर्छु। यसै गरिकन सांसदको रूपमा प्रतिनिधि सभामा रसुवाबाट निर्वाचित भइसक्नु भएको र नेकपा एमालेको नेताको रूपमा क्रियाशील जनार्दन ढकाललाई पनि हामीले नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यमा मनोनित गरेका छौँ। उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीको मध्य प्रदेशको संस्थापक प्रमुख रहनुभएको युवा आन्दोलनमा क्रियाशील ममता शर्मालाई पनि नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यको रूपमा हामीले पार्टीमा जोडेका छौँ। उहाँलाई पनि म हार्दिक स्वागत गर्छु। र यहाँहरू सबै, हामीहरू सबैको सामूहिक प्रयासबाट, कामबाट केन्द्रीय कार्य समितिको यो कार्यकाललाई सफल बनाउँछौँ भन्ने विश्वास पनि व्यक्त गर्छु।